नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। 61 किलो सुन प्रकरणमा छानबिन समितिको प्रतिवेदन कार्यान्वयनको चरणमा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा गृहमन्त्री रवि लामिछानेले प्रतिवेदनमा उल्लेख भएका नामहरूमाथि निर्मम अनुसन्धान र कारबाहीको लागि निर्देशन दिएका छन्। तर अनुसन्धानका क्रममा कैफियत देखिएको भनेर प्रतिवेदनमा उल्लेख गरेका केही प्रहरीको जिम्मेवारी हेरफेर गरियो त अन्य कुनै ठोस कारबाही भने अघि बढ्न सकेन। त्यसैले पनि यो प्रतिवेदनको कार्यान्वयन पनि कुरामा मात्र सीमित हुने हो कि भन्ने आशंका पनि बढाएको छ। 61 किलो सुन तस्करी प्रकरणको अध्ययनका लागि बनाइएको उच्च स्तरीय जाँचबुझ आयोगले तयार गरेको प्रतिवेदनले सीआईबीले यसअघि गरेको अध्ययनमा समेत औँला उठाएपछि यसको चर्चा र कार्यान्वयनमाथिको आशंका दुवै बढेको हो। विगतमा भएका अध्ययन र कार्यान्वयनको फितलोपनाका कारण पनि आशंका स्वाभाविक हो। यिनै विविध सामग्री सँगसँगै आज हामी पछिल्लो राजनीतिक परिवर्तन जसरी समीकरण बदलिएको छ यिनैमा केन्द्रित हुनेछौँ। कार्यक्रम इस्यु अफ the डेमा आज हामीसँग हुनुहुन्छ स्टुडियोमा डाक्टर शिवजी यादव। उहाँ जनता प्रगतिशील पार्टीका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद, नमस्कार।
नमस्कार। मैले पछिल्लो केही घटनाक्रमहरू जसरी सरकारले चाहिँ अनियमितताहरूको अनुसन्धानमा तीव्रता देखाउँछ भनेर यो सरकार तीन पटक भइसक्यो अहिलेसम्म समीकरण बदलिएको, तर सुरुवातदेखि भन्दै आएको कुरा हो। तर यो समीकरण बदलिएको परिस्थिति बीच आज हामी छलफल गर्दै गर्दा अब तपाईँको पार्टी त जनता प्रगतिशील पार्टी, अहिले यो पार्टी संसदमा पनि छैन, सरकारमा सामेल हुने त कुरै भएन होइन, जनता मिच त यहाँहरू निरन्तर गइराख्नु भयो होला।
छैन,
यो संसद र सरकार बाहिर बसेर तपाईँहरूको पार्टी जनता प्रगतिशील पार्टीले पछिल्लो यो राजनीतिक समीकरणलाई कसरी हेरिराख्नु भएको छ?
यो चाहिँ हामीले यसलाई समीकरणलाई अहिले संविधान निर्माणपछि जुन किसिमको प्रणाली भयो, बन्यो निर्वाचन प्रणाली, त्यो निर्वाचन प्रणालीले जुन संसदमा सांसदको उपस्थिति देखायो त्यसले चाहिँ नि यो राजनीतिक अस्थिरता हुने जस्तो देखिएन। त्यसले गर्दा अहिलेको यो समीकरणहरू विभिन्न समीकरण बन्नुको कारण संसदमा उपस्थिति दलका सांसदको उपस्थिति जुन छ त्यसको कारणले हो। त्यसले गर्दा अहिले चाहिँ हामी केन्द्रित केमा छौँ भनेदेखि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसमा त आफै संविधान जारी गर्ने बेलामा कमी कमजोरी हामीले त औँल्याएकै थियौँ, अझ पूर्ण छैन, त्यही पनि भएकै उपलब्धिलाई पनि कसरी संस्थागत गर्ने यस्तो कमी कमजोरी देखिँदा त्यसमा चाहिँ केन्द्रित भएर संविधान संशोधन गर्नुपर्छ। र जुन आशयले संविधान बनाइएको थियो र संविधानमा लेखिया थियो सरकार जसरी पनि 5 वर्षसम्म चलाउनु पर्ने, राजनीतिक स्थायित्व दिनुपर्ने, त्यो कुरामा कसरी अब फेरि संशोधन गरेर जोड दिन सकिन्छ त्यतापट्टि संविधान संशोधनपट्टि जोड गर्नुपर्छ। मुख्य कारण संविधानको कमी कमजोरीले गर्दा नै यो परिस्थिति सृजना भएको हो। अब रह्यो यहाँले भूमिका बाँध्ने बेलामा अहिले जुन किसिमले अहिले तीन तीन पटक समीकरण फेरिसक्दा पनि तिनै पटकको समीकरणमा उहाँको मूल नारा भनेको यही अनियमितता र यो जुन चाहिँ भ्रष्टाचार, यसलाई चाहिँ नि मैले चाहिँ सुशासनको हो सरकार, र त्यसमा पनि नि अहिले त निर्मम जुन भन्नुभएको छ त्यो निर्मम शब्द भनेको मूल त्यो के भनेदेखि म आफ्नैलाई पनि छोड्दिनँ, जसको चाहिँ उदाहरण अहिले अब महाराजीमाथि नि देखायो भनेपछि यो सबले के देखिन्छ भनेदेखि उहाँ चाहिँ अहिले सरकार बन्न भ्याएको छैन, हनीमुन पिरियड पनि सकिएको छैन, भर्खर अहिले मन्त्रीहरू ब्रिफिङमै भएको बेला हो, हप्ता 10 दिन त ब्रिफिङै सरकारको लाग्छ, तर यही बेलामा पनि यस्ता किसिमको त्यो दिनु भनेको सरासर जनताको आँखामा छारो हाल्नु।
सुशासनको नारा दिएर नथाक्ने सरकार,
किनभनेदेखि यो लोकल मुद्दै होइन, यो लोकल मुद्दा कुनै सुन प्रकरण मात्रै त्यो सब त्यो जुन छ उजागर गरेर यो त भन्दै आइरहेको बेला बेलामा यहाँहरूले जुन चिरफार गर्ने हुनुहुन्छ मिडियाबाट मैले सुनेको हो, यो त व्यवस्था, यो व्यवस्था होइन कि राजतन्त्र हुँदा पनि त्यतिखेर पनि नि सुन ओसार पसार हुन्थ्यो नै भनेपछि यो के हो? यो अन्तर्राष्ट्रिय जाल हो। हाम्रो नेपालबाटै यो सुन चाहिँ यसरी चाहिँ नि यो सुन आउँछ, यत्रो सुन आउँछ भने यत्रो हाम्रो त यो सुनकै चाहिँ नि हाम्रो हिमाल सुनकै हाम्रो मधेस भइसक्नुपर्ने, सुनैको पहाड यहाँ भइसक्नुपर्ने, तर यो हजारौँ हजार टन सुन आयो र यहाँ चाहिँ हामी नि यो गरिब मुलुक रित्तै मुलुक बनाएको छौँ भनेपछि यो चाहिँ हाम्रो लोकल समस्या होइन कि हामी ट्रान्जिट पोइन्ट बनाएर कमजोर राष्ट्रको एउटा जुन छ त्यसको लुटपुट फाइदा मात्रै उठाएर यहाँ चाहिँ नि अन्य शक्ति राष्ट्रहरूले यसको दुरुपयोग गरिरहेको छ।
फाइदा मात्र उठाइराखे होइन, फाइदा उठाए आफ्नो ठाउँमा छ, त्यो जति सुन भित्री त्यो नेपालको होइन, यसलाई ट्रान्जिट पोइन्ट बनाइयो, त्यसलाई स्वीकारोक्ति छ। तर यहाँभित्र भएका केही शीर्ष व्यक्तित्वहरू, पावरमा भएका व्यक्तिहरूको साथ सहयोग नभइकन सम्भव थियो र
होइन, बिल्कुल। अब यहाँले जुन भन्नुहुन्छ यो हुँदै आएकोमा त निश्चित पनि हाम्रो राज्य कमजोर भएपछि यस्ता प्रयोग हुन्छ, अन्तर्राष्ट्रिय शक्तिहरूले यस्ता किसिमले यस्ता प्रयोगहरू गर्छन्। त्यसमा चाहिँ राज्य के त राज्यको प्रयोग कमजोर हुनुको मतलब के भनेदेखि राज्यका सबै अवयव निकायहरू जुन छ त्यो सबै कमजोर हुनु हो नि। र अहिले हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएर आफू राज्य एउटा सबल राज्य, सबल एउटा सुशासनको त दियो भन्ने खालको जुन चाहना छ, ढुकढुकी छ, हुटहुटी छ, त्यसलाई कमजोर गर्नलाई अहिले जुन किसिमले यहाँ पुलिस प्रशासन, यसमा त अब सोझै पुलिस प्रशासन मुसियो, पुलिस प्रशासन नै एयरपोर्टमा त्यो अहिले जुन किसिमको छानबिनमा यसमा देखाइएको छ। र महराजी जस्तो व्यक्तित्व अब उहाँहरू नै आइसकेपछि जुन महरा कृष्णबहादुर महरा एकताका यो आर्थिक हिसाबले पार्टीको सारा उहाँले नै हेर्नुहुन्थ्यो। क्यान्टोनमेन्टमा राज्यले अरबौँ पैसा जुन लडाकुलाई दियो उहाँ मार्फतै गएको थियो भनेपछि उहाँ त आर्थिक सुशासनमा पार्टीमा उहाँ त अब्बल दर्जाको मानिस हुनुहुँदो रहेछ। र त्यो अब्बल दर्जाकै मानिस आज यदि सुन प्रकरणमा प्रचण्डजीको पार्टीको प्रचण्डजीकै सरकारमा यदि उहाँ यहाँ आउनुहुन्छ भनेदेखि यहाँ निश्चित रूपमा कहीँ न कहीँ हाम्रो राज्य प्रचण्डजी अहिले जेसुकै देखिए पनि प्रचण्डजीको पार्टीको नाममा नै अहिले नेपालको अहिले प्रधानमन्त्री यो सरकार छ, तर यो त नेपाल सरकार हो। यो नेपाल
हिजो जसरी आफ्नो मुद्दामा इमान्दार थियो माओवादी, आज विचलित हुँदै गएको हो कि?
बिल्कुल अहिले पार्टी नै ध्वस्त भएको छ। यो सबै पार्टी अहिले माओवादीका जति सङ्गठन कार्यकर्ताहरू छन् त्यो सबै निराश छन्। अहिले मैले भने नि अब प्रचण्डजीको दाहिने हात अहिले महराजी अहिले पनि त हायरार्कीमा सेकेन्ड हुनुहुन्छ, दोस्रो व्यक्ति हो उहाँ, वरिष्ठ उपाध्यक्ष हो। र उहाँको रोल त माओवादीलाई भूमिगत कालबाट यसरी बाहिर संसदीय राजनीतिमा ल्याउँदा उहाँ नै एउटा बिचको चाहिँ नि ब्रिज हुनुहुन्थ्यो, जहिले पनि वार्तामा उहाँ नै बस्नुहुन्थ्यो। उहाँ त एक किसिमले डेमोक्रेटिक पार्टीहरूलाई पनि बिचमा ल्याउने मध्यस्थता गर्ने खालको एउटा ब्रिजको भूमिका निभाउँदै उहाँ चाहिँ नि त्यस्तो एउटा अब्बल दर्जाको त्यो संस्थाको मान्छे आज यहाँ पुग्यो भनेपछि अघोषित रूपमा यहाँ प्रचण्डजी नै परेको हो। यहाँ भन्न प्रचण्डजीलाई नै छ, त्यो भनिएको छैन।
त्यसको जवाबदेही स्वयं प्रधानमन्त्री हुनुपर्छ।
तर त्यसलाई अहिले त मैले आफै समाते भनेर उहाँ नै सरकार र मैले समाते भनेपछि म चाहिँ चोखो छु, म चाहिँ निर्मम भनेर, निर्मम शब्द भनेर उहाँले आज जुन प्रयोग गरिराख्नु भएको छ यो चाहिँ उहाँको आफ्नै अनुहारमा अब चाहिँ नि त्यो कालो पोतिने बेला आइरहेको छ।
अब अहिले धेरै जसोले, जस्तो यसभन्दा अगाडिको गृहमन्त्री त माओवादीबाटै हुनुहुन्थ्यो, नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट गृहमन्त्रीको रूपमा रवि लामिछाने आउनुभएको छ। त्यस कारणले गर्दा यो समीकरण बदलियो, त्यसको प्रभाव चाहिँ राष्ट्रिय राजनीतिमा देखिन थाल्यो। एउटा बदलाको राजनीति पनि यहाँ घुमिरहेछ भनिन्छ नि, त्यो किसिमको अनुमानलाई के भन्नुहुन्छ यहाँले?
यसमा चाहिँ निश्चित रूपमा त यहाँले बडा गम्भीर कुरा गर्नुभयो। जुन किसिमले अहिले यो देशमा नयाँ एक किसिमको शक्तिकै निर्माण नि त्यो भएको छ। जनताले त्यो एउटा त्यत्रो 22-22 वटा सांसदको शक्ति दिएर संसदमा ठुलो एउटा राजनीतिक शक्तिको रूपमा जन्माएको छ। र त्यो चाहिँ नि रातारात जुन किसिमको बिना सिद्धान्त, बिना कुनै चाहिँ एउटा वर्षौँदेखिको फिलोसफिकल एउटा चाहिँ बेस हुन्छ नि कुनै राजनीतिको, डेमोक्रेटिक, लेफ्ट, कम्युनिस्ट, समाजवादी केही त्यो केही नभएको व्यक्ति एउटा संसारमा अहिले जुन स्थापित जसरी उक्रेनमा जेलेन्स्कीलाई ल्याइयो त्यसलाई पनि एउटा सुशासनको नाममा ल्याइयो होइन भनेपछि नि त्यस्तै यहाँ चाहिँ नि यहाँ पनि एउटा सुशासनको नाममा त्यस्तै एउटा रङ्ग दिएर कहीँ कतै अन्तर्राष्ट्रिय चलखेल त होइन भन्ने खालको चाहिँ नि आम मानिसमा चासोको विषय।
नभएको। त्यसो भयो भने रवि लामिछानेले गर्छन् भनेर विश्वास गरेर होइन, उनलाई कसरी हुन्छ यो भुमरीमा पारेर फेलियर बनाउने रणनीति हो भन्न खोज्नुभएको यहाँले?
उसलाई भुइँमरी फालेर उसलाई फेलियर होइन, उसलाई त ऊ के नै अहिलेसम्म सफल भइसकेको छ र उसलाई फेलियर बनाउनु, ऊ त दिनदिनै उसको चाहिँ नि उचाइ त बढ्दै गएको छ। आज हिजो मात्रै जुन किसिमले उसलाई त्यही संसदमा तिमी भ्रष्टाचारी भन्दै थियो, आज त्यसै मार्फत जुन यो किसिम एक सरकारमा हुँदै हुँदै संसदमा त अस्ति संसद चल्न दिएन नि काङ्ग्रेसले, त्यो रवि लामिछानेलाई सहकारी मुद्दामा चाहिँ त्यो जो मान्छे त्यो मन्त्री हुन पाउँदैन भनेर भनिरहेको थियो।
सरकारमा छ।
तर यतातिर नि उसले आज यो काम ल्याएर महाराजीलाई समातेर यस्ता कुरो ल्याएर सुशासन ल्याएर दिन एकै दिनमा रातारात ऊ त फेरि पनि त्यसलाई छोप्न भ्यायो भनेपछि यहाँ केही न केही अन्तर्राष्ट्रिय चलखेल छ, त्यो अन्तर्राष्ट्रिय चलखेलको जालोमा यो सरकार, यो समीकरण, यो सबै फसेको छ। नत्र भनेदेखि यो अहिलेको समीकरणको एउटा मूल मेरुदण्ड
होइन, अहिलेसम्म यो 3 पटक बन्यो समीकरण, हामीले कार्यक्रमको सुरुमै चर्चा गऱ्यौँ। त्यो पहिलो पटक बन्दा समीकरण, दोस्रो पटक समीकरण बन्यो, अहिले तेस्रो पटक। प्रत्येक पटक बाहिरी हस्तक्षेप छ भनेर हामीले भनिराखेका हुन्छौँ कि त्यो एउटै किसिमको हस्तक्षेप हुन्छ अथवा फरक फरक हस्तक्षेप हुन्छ त?
होइन। हस्तक्षेप भनेको त सबैले त्यहाँ कस्तो हुन्छ भने एक समीकरणबाट अर्को समीकरण भएपछि मैले भने नि फिलोसफिकली जुन राजनीति संसारमा चलिरहेको छ त्यो लबी हुन्छ, त्यो लबीले आफ्नो किसिमले गर्छ। भनेपछि नि अहिलेको लबी पहिलो र दोस्रो तीनवटामा यो दुईटा समीकरण जुन भयो एक खालको समीकरण भयो, यो बिचको काङ्ग्रेससँगको समीकरण त भनेपछि दुई प्रकारको समीकरण छ। भनेपछि यो फेरि पनि पहिलो समीकरणमा आइपुगेको छ। यो पहिलो समीकरणमा आइपुग्दा सुरुमाको समीकरण जुन केपी ओलीजीले नै त्यसको चाहिँ नि सूत्रधार त केपीजी हो, केपीजीले गरेको र केपी ओलीजी एमाले पार्टी जुन
तपाईँले जस्तो ल बाहिरी हस्तक्षेपको आशंका गर्नुभयो यहाँ ठिक छ, तर जसरी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय राजनीतिमा उदायो नि छोटो समयमा नै, यसभन्दा अगाडि पनि नागरिकताको विवादमा पर्नुभन्दा अगाडि पनि रवि लामिछाने गृहमन्त्री भएकै हुन्।
हजुर
यद्यपि उनको नागरिकता विवादले त्यो पद गुमाउनु पर्यो, फेरि उनी उपनिर्वाचन मार्फत फेरि संसदमा आउन सके, त्यो आफ्नो ठाउँमा छ। त्यति भएर पनि अहिलेका विषयवस्तुहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी एकदम संसदमा कुर्लिन्थ्यो। सरकारले चाहिँ अनियमितताहरू निवारण गर्ने नाउँमा चाहिँ ढाकछोप मात्र गरिरहेछ, प्रभावकारी काम गर्न सकेन भनेर। हो, त्यही जिम्मेवारीमा आफू आउँदाखेरि त यो ढुङ्गाको भन्छ नि चिउरा चपाउनु सरो, फलामको चिउरा चपाउनु सरो, यो जटिल छ भन्ने कुरा त गृहमन्त्रीले बनेका रवि लामिछानेले बुझेका थिए होलान्। फेरि किन उनले यही पद रोजे थियो त्यसो भए? उनको बार्गेनिङ यो गृह मन्त्रालय नै किन पर्यो त?
होइन होइन, त्यही त मैले भने नि, उहाँको आफू चाहिँ राजनीतिको, नेपालको राजनीतिको चुरो उहाँ बुझिन सकेको, राजनीतिमा आलो काँचो, तर प्रयोगमा चाहिँ उहाँ आइसक्नुभयो। राजनीतिको अन्तर्राष्ट्रिय शक्तिको प्रयोगमा उहाँ आइसकेकोले नि उहाँको आलो काँचोपनको कारणले उहाँ चाहिँ यस्तो छोटो समयमा उहाँको जुन उदय छ र उहाँको जुन यो ढुङ्गाको चना चबाउने जुन छ नि, उहाँले त्यस्तो किसिमको जिम्मेवारी दिएको छ। तर त्यसमा हामी चाहिँ यो कुरा भुल्नुहुन्न, कुनै व्यक्ति यदि अन्तर्राष्ट्रिय शक्तिले त्यसलाई त्यस्तो किसिमले अगाडि ल्याउँछ भनेदेखि त्यसमा हामी आम मानिस त्यसको चपेटामा भोलिन पर्यो। मैले बार बार किन भनिरहेको छु त्यो जेलेन्स्कीको कुरो, आज त्यो जेलेन्स्कीको कारणले त उक्रेनको लाखौँ मानिस त्यहाँ शहादत प्राप्त गरे नि। आज आफ्नो सार्वभौमिकता गुमाउन पुग्दैछ उक्रेन, केही पार्ट त गुमाइ नै सक्यो। र अब केही दिनमा जुन किसिमको आज पुतिनको विजय भएको छ रुसमा, त्यसले त स्योर छ त्यो आत्मबलले उसलाई भोलि उक्रेन सिंहको उक्रेन नै नरहन सक्ने अवस्था आउन सक्छ। भनेपछि मैले के भने भनेदेखि त्यस्ता आलो काँचो मानिस यदि राष्ट्रिय राजनीतिमा यसरी रातारात उदायो भनेदेखि यसलाई सहज ढङ्गले नलिनुहोस्। तर यहाँ चाहिँ नि एउटा सबल पक्ष के छ भनेदेखि हामीसँग दुईटै छिमेकी जुन छन् त्यो विशाल छन्। त्यो विशाल छिमेकीले हाम्रो भोलि यो अन्तर्राष्ट्रिय भनौँ न राजनीतिको भुँवरीमा हामी यदि त्यसरी इलिमिनेट हुने खालको अवस्था पुग्यो र हामी चपेटामा पऱ्यौँ भनेदेखि
ठिक छ सर। अब तपाईँले रवि लामिछानेको पार्टी भनौँ कुनै सिद्धान्त नभएको अथवा राजनीतिमा नभिजेको मान्छे भनेर जसरी प्रस्ट्याउनु भएको छ, यही बिचमा जस्तो उहाँहरूको त एउटा नयाँ पार्टी हो नि त, यहाँ त तपाईँहरू जस्तो मधेसवादी दलहरू पनि थिए होइन, नेपाली कङ्ग्रेस, त्यस्तै गरी नेपाली नेकपा एमाले पनि छ, अन्य पार्टीहरू पनि छन् होइन। राष्ट्रिय राजनीतिमा तपाईँले देख्नु भएको छ, अब छिन्न भिन्न भए पनि हिस्सा त उही हो, तपाईँहरू मिलेरै राजनीति गर्नुभएको, मिलेरै संविधान बनाउनु भएका पार्टीहरू, तपाईँहरूले काम गर्न सक्नु भएन, तपाईँहरू असफल हुनुभयो, जनताकोले जुन किसिमको म्यान्डेट दिएका थिए त्यो पार गर्न सक्नु भएन, जनताका इच्छा आकाङ्क्षाहरू जुन अभिलाषाहरू त्यो पुरा गर्न सकेन। त्यसैले अर्को एउटा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जन्म भयो, जनताले पत्याउने स्थिति बन्यो। भनेपछि तपाईँहरूले त्यसको जवाबदेही चाहिँ हुनु पर्दैन?
होइन, जवाबदेही त हामी जवाबदेही भएर हामी शान्त भएर आफ्नो जुन जे अवस्था छ त्यो अवस्थामा हामी आफ्नो काम गरिरहेका छौँ। योभन्दा बढी कति जवाबदेही हुनु? अहिले नै हामी चाहिँ नि हामीलाई भोट दिएनौँ, हामी हिजो संसदमा यस्तो थियौँ, यत्रो काम गऱ्यौँ, तर हामीले तिमीले फुटपाथ जनताले पत्याएनौँ भनेपछि हामीले डेलिभरी दिन सकेनौँ भनेर हामीले जनतालाई बुझाउन सकेनौँ।
जनताले पत्याएनन्। हो,
तर हामी आफू के कन्भिन्स छौँ भनेदेखि हामी जुन मुद्दा लिएर आयौँ त्यसलाई एउटा पडावमा हामीले त्यहाँसम्म पुर्याउन सकेका छौँ। हो, त्यसैले गर्दा हामी चाहिँ नि अहिले पनि सङ्घीयता, यो देशमा जुन स्थिरता, शान्ति, माओवादीलाई त्यस्तो मूलधारामा जुन ल्याइयो र यहाँ चाहिँ राज त्यत्रो लामो समयको निरङ्कुश जुन राजतन्त्र छ त्यसलाई चाहिँ नि एउटा एक किसिमले निमिट्यान्नै पारियो नि त। तर त्यो निमिट्यान्ने पार्दा पनि नि यदि त्यो शक्तिले अहिलेसम्म नि त्यो केही त्यो गर्न सक्ने भए नि, यदि त्यसैको कारणले यहाँ अस्थिरता हुन्छ भनेदेखि त्यसलाई पनि कसरी समेट्न सकिन्छ, त्यसलाई पनि कहाँ स्पेस दिन सकिन्छ भन्ने खालको संविधानमा बाटो दिँदा दिँदै र त्यहाँबाट सबैको चाहिँ नि एउटा भेन्टिलेट आफ्नो विचार हुने बाटो दिँदा दिँदै पनि नि यस्तो अस्थिरता किन आइरहेछ भन्ने कुरामा खुट्याउनलाई त संविधानका जुन छिद्र छन्, त्यो मैले भने नि जसरी अस्थिरता ल्याउने खालको यहाँ जुन एउटा निर्वाचन प्रणाली त्यसलाई संशोधन गरेर एउटा चाहिँ थिर सरकार आउँछ, त्यसले चाहिँ नि यस्ता किसिमको अस्थिरता ल्याउने खालको चलखेल गर्न दिँदैन कि 22वटा सिट ल्याएर केही नयाँ ठिक छ हाम्रो के भन्छ लामिछाने रविजीको पार्टीले यदि उहाँले राम्रो काम गरेर देखाएको हो, जनतामा उहाँको विश्वास छ र उहाँले काम गर्ने अवसर त
होइन, काम गर्न लागेको छैन, फेरि त्यहाँ अनेक किसिमका टिका टिप्पणी भइहाल्छ। संसदकै ठुलो दलले अहिले गृहमन्त्रीको राजीनामा चाहियो, भरे चाहियो भनेर संसद अवरोध गरिरहेको स्थिति छ, त कसरी गर्ने त्यस्तोमा काम?
होइन, प्रजातान्त्रिक प्रक्रिया उसमा पद्धतिमा त त्यो जुन व्यक्तिको जे छ त्यो कुरो त त्यहाँ त आउँछ नै। यही त हो ब्युटी हाम्रो प्रजातन्त्रको। उहाँ यदि दुधले धोएको चोखो हुनुहुन्थ्यो भनेदेखि
होइन, सरकारमा बसिन्जेल हेर्ने नजर एउटा, जब प्रतिपक्षमा पुगिन्छ हेर्ने नजर अर्को, त्यो कसरी हुन्छ त? एउटै व्यक्तिको लागि फरक धारणा छिनभरमै बन्छ, सत्तामा बस्दा र प्रतिपक्षमा बस्दा।
होइन, फरक धारणा त एकछिन भएर होइन, संसदमा उहाँमाथि जुन प्रश्न उठाइएको हो त्यो त आधार भएर नै उठाएको हो। तपाईँकै मिडियामा यी सब कुरा आएकै हो। त्यो आएको त्यो व्यक्ति फेरि तपाईँले जुन अहिले भन्नु पटक पटक उहाँ नै किन जाने भनेपछि नि उहाँ जानुमा नि उहाँको आलो काँचोपन, उहाँ आफ्नो बेसलाई बलियो गरेर राजनीति लामो समयको नगरिकन उहाँ जुन किसिमले एउटा हावाहुरी जस्तो आउनुभयो त्यही किसिमले त्यो धक्काले यहाँको राजनीतिलाई नि थिलथिलो पार्नलाई अन्तर्राष्ट्रिय शक्तिले कुनै चलखेल गरिरहेको छ।
त्यो दोष राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्र किन लाउनुहुन्छ?
उहाँ
अन्य पार्टीहरू पनि छन् नि, साना दलहरू। अहिले त संसदमा हेर्ने हो भने यहाँ केन्द्रमा मात्रै होइन, प्रदेशमा पनि हेर्ने हो भने साना दल 1-2 सिट मात्र जितेर संसदमा छिर्न पाएको, सरकारमा सहभागी हुन पाएको पार्टी पनि निर्णायक बन्ने स्थिति बनिराखेको छ होइन। अहिले पनि त राष्ट्रिय राजनीतिमा हेर्नुहोस् न, प्रधानमन्त्री पुष्पकमल दाहाल संसदमा तेस्रो दल हुनुहुन्छ, 3 पटक समीकरण चेन्ज भयो, फेरि पनि माओवादी केन्द्रकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै किन प्रधानमन्त्री बने त? पहिलो दल दोस्रो दलले किन त्यो नेतृत्व गर्ने क्षमता राख्न सकेनन्?
होइन, हो, ठिक हो, ठिक भन्नुभयो यहाँले। पहिलो र दोस्रो दलले किन भन्न सकेन भन्दै गर्न भन्न सकेन भनेदेखि नि उहाँ चाहिँ नि अहिले पनि यहाँ टिआरसीको बारेमा पटक पटक यहाँ छलफल भएकै होला।
हो,
यहाँ मूल राष्ट्रियको मूल राजनीतिमा जब शान्ति प्रक्रिया मार्फत प्रचण्डजीको पार्टी माओवादी सिङ्गो जब आयो, त्यो आइसकेपछि त्यसलाई एउटा निर्क्योलमा नपुर्याइकन यो देशमा शान्ति स्थापना हुँदैन भन्ने कुरो सर्वविदित छ, सबैलाई जानकार छ। त्यसले गर्दा त्यो एजेन्डा जुन छ नि उनीहरूको बाँकी एउटा राजनीतिको मूल जुन चुरो छ त्यसलाई कसरी समाधान गर्न सकिन्छ, त्यसको लागि यी प्रजातान्त्रिक पार्टीहरूले उहाँलाई समेत समेटेर उहाँकै काँधमा भनौँ न यो जिम्मेवारी दिएर उहाँ मार्फतै यदि समाधान भयो भनेदेखि यसको चाहिँ नि निराकरण हुन्छ भनेर उहाँलाई पनि अहिले नि त्यही भएर त गिरिजाबाबु मर्ने बेलामासम्म स्वयं उहाँले भन्नुभयो अबको जिम्मा भनेको नि प्रचण्डजी तपाईँको हो भनेर नि उहाँले भनेर गएकोले उहाँ चाहिँ एक किसिमले आफ्नो यो देशको राजनीतिको मूली जुन छ नि त्यो मूलीको हातबाट हस्तान्तरण मूलीको रूपमा उहाँ चाहिँ स्थापित हुनुभएकोले त्यो मूलीको भूमिकामा त्यो व्यक्तित्व भएकोले
त्यसो भए त के फरक रह्यो त? गृहमन्त्री बन्नलाई रवि लामिछानेले पटक पटक म गृहमन्त्री नै बन्न चाहन्छु भन्नु र प्रधानमन्त्री पटक पटक मै बन्न चाहन्छु भनेर पुष्पकमल दाहाल प्रचण्डले भन्ने त कुरो त एउटै भयो नि होइन?
हो, ठिक हो, ठिक हो। कुरो चाहिँ तपाईँले त्यो कुरो एउटै होइन, प्रचण्डजीमा र रविजीमा फरक छ। मैले भने नि रविजी
प्रचण्डजीले नेतृत्व गर्नुभयो होला, संसदमा पुग्नुभयो होला, माओवादी पार्टी चलाउनु भयो होला, जनताले विश्वास गरेर उहाँ संसद छिर्नु भएको, त्यस्तै समान हैसियत बनाएर जनताले पत्याएर रवि लामिछाने पनि संसद गएको नि, कसैले टीका लाएर तिमी सांसद बन भनेर दिएको त होइन नि कुनै कोटाबाट।
होइन, बिल्कुल होइन, त्यो त हामी कहाँ भन्छौँ टिका लगाएर जान हो त्यो त फेरि अब 84को अब जुन इलेक्सन आउँछ त्यतिखेर फेरि रविजीलाई के हुन्छ त्यो त जनताले फेरि त्यतिखेर देखाउला अहिलेको कामले। तर यहाँले जुन भन्नुभयो नि काम गर्न त्यो गृह मन्त्रालय मात्रै काम गर्ने मन्त्रालय हो त, गृह मन्त्रालय मात्रै काम गर्ने त होइन। र तपाईँले यो सरकार बन्ने बेला यो पनि सुन्नुभयो होला, नारायण काजीले उहाँको आफ्नै पार्टीभित्र पनि नि मैले यत्रो राम्रो काम गर्दै आइरहेको छु, कम्तीमा मलाई अझै केही काम गरिदिनुहोस्, यस भूमिकाबाट मलाई नहटाइदिनुहोस् भन्दा भन्दै पनि अहिले जुन किसिमले रवि लामिछानेलाई त्यहाँ ल्याइयो, र उहाँले
किनभने त्यहाँ प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बनिरहनु पनि थियो भन्ने एउटा सत्य पनि छ नि त।
होइन हो, प्रचण्डजी त हेर्नुहोस्, प्रचण्डजी प्रधानमन्त्री बनिरहनु पर्ने थियो भने प्रचण्डजी रहिरहनुहुन्छ। प्रचण्डजी
त्यति धेरै विश्वास तपाईँहरूले किन गर्दै हुनुहुन्छ प्रधानमन्त्री प्रचण्डलाई?
होइन किन गर्दा मैले भने अहिले प्रचण्डजी चाहिँ नि, प्रचण्डजीको विकल्प यहाँ नि अरू चाहिँ नि यहाँले जति धारे हात लाए पनि प्रचण्डजी रहिरहनुहुन्छ, किनभने प्रचण्डजीको विकल्प अहिले छैन। साङ्ख्यिक रूपमा कुनै पनि दल ठुलो भए तापनि मैले भने नि जबसम्म टिआरसीको टुङ्गो लाग्दैन प्रचण्डजी दायाँ बायाँ हुनुहुन्न। प्रचण्डजी उहाँ त्यो बसिराख्नुहुन्छ, चाहे यो गठबन्धन होस्, भोलि फेरि नि 6 महिनापछि यो गठबन्धन परिवर्तन भयो भनेदेखि नि अर्को गठबन्धन, चौथो गठबन्धन होला, तर प्रचण्डजी
फेरि पनि प्रधानमन्त्री नै चाहिँ प्रचण्ड नै रहनुहुनेछ।
प्रचण्ड नै रहनुहुन्छ।
तपाईँसँग फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामीसँग स्टुडियोमा जनता प्रगतिशील पार्टीका वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादव हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब हामीले अहिले बनेको नयाँ समीकरण र सरकारले गरिरहेको कामको समीक्षा गरौँ। यो समीकरण बदले पनि सरकारको नेतृत्व एउटै व्यक्तिले गरिराख्नु भएको स्थिति हो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले। अब प्रचण्डकै अनुमति लिएर अहिलेका गृहमन्त्रीले चाहिँ काम गरिराखेको देखिन्छ। अब विगतमा प्रचण्डले नै जोगाएकाहरूलाई अहिले समीकरण बदलियो भन्दैमा कारबाही गर्न त्यति सहज होला त?
यो बडा यहाँले गम्भीर प्रश्न उठाउनुभयो। यहाँ कसैलाई कारवाही हुँदैन। यो सुन प्रकरणमा असली जुन यो यसका मैले सुरुमै भने, यसमा हाम्रो राज्य शक्ति जुन कमजोर छ, यो कमजोर राष्ट्रको चाहिँ फाइदा अन्तर्राष्ट्रिय शक्तिले उठाएको हो, त्यसमा प्रयोग हामी भएका छौँ। त्यसले गर्दा यो सब फेरि पनि नि हाम्रा नेताहरूलाई प्रयोग गरेर अहिले बीच बीचमा त्यो केहीहरूलाई पन्छ्याउले एलिमिनेट गर्ने, नयाँ मानिस स्थापित गर्ने, त्यसको कडीको रूपमा मात्र यो सब ल्याइएको हो। नत्र भनेदेखि घरको भित्रको आफ्नो समस्या समाधान नगरिकन अहिले नै यी सब कुरोलाई अलिकति टाइम लिएर भित्रबाट गहन रूपमा छलफल गरेर यसलाई चाहिँ नि राज्यले त्यसरी चाहिँ त्यो गर्न सक्नु पर्थ्यो नि। आज समीकरण फेरिएको छैन, आजैको आज किन यस्तो गरिएछ भनेपछि
पहिलो व्यक्ति एउटा शीर्ष नेताको पक्राउ पर्यो समीकरण बदलेपछि भन्दै गर्दा चाहिँ माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ पर्नुभयो। जस्तो पछिल्लो समय हेर्ने हो भने नयाँ सरकार समीकरण बन्दै गर्दा प्रधानमन्त्रीले भन्नुभएको कुरा, मलाई यही समीकरणमा बसिरहँदाखेरि सरकार सञ्चालन गर्न गाह्रो भयो भन्नुभयो। उहाँले समीकरण फेरबदल गर्ने कसरतमा अहिले सफलता पनि पाउनुभएको छ। अब पछिल्लो समय समीकरण बदलेसँगै राष्ट्रिय सभामा अध्यक्षको दावेदारी गर्दाखेरि त्यति बेला परिवारवादको आरोप उनलाई लाग्यो। अब फेरि अहिले उपाध्यक्षको पक्राउपछि त सरकार सञ्चालन गर्न गाह्रो भएको प्रधानमन्त्री प्रचण्डलाई अब पार्टी अध्यक्षको रूपमा पार्टी सञ्चालन गर्ने अथवा पार्टीभित्र काम गर्ने असहज नहोला?
यो यहाँले चाहिँ नि जुन कुरो भन्नुभयो नि, यो पार्टीमा निश्चय पनि उहाँले योभन्दा पहिल्यैदेखिको जुन उहाँको यो महराजीमाथि यो पहिलो प्रहार होइन। यो महराजीमाथि एमसिसी पास गर्ने बेला जतिखेर सभामुख हुनुहुन्थ्यो त्यतिखेरै उहाँमाथि ठुलो ढुङ्गा प्रहार भएको हो। उहाँ त एक किसिमले नि राजनीतिक रूपमा उहाँ त धराशायी भइसकेकै व्यक्ति हो। तैपनि फेरि पनि अहिले ल्याएर प्रचण्डजीले जुन किसिमले उहाँलाई अहिले प्रयोग गर्नुभयो त्यसले गर्दा माओवादी पार्टी त समाप्त भइ नै सकेको छ। माओवादी पार्टी अब कहाँ छ र? हिजो मात्रै तपाईँले मिडियामै तपाईँको मैले पढेँ, तपाईँले पनि पढ्नुभयो होला, बाबुरामजीसँगको दुईजना सांसद जुन छ त्यो उहाँलाई जुन आफ्नोमा मिलाउनु भयो र त्यो सहमति हेर्नुहोस् त, पार्टीको नाम पार्टीको त्यो हामी चाहिँ अब चाहिँ एजेन्ट अगाडि छलफल गरेर अगाडि परिवर्तन गर्ने एउटा आधार जुन माओवादीलाई उहाँले यसो लिपापोती गरेर अब माओवादी रहेन, माओवादी समाप्त भयो, एउटा समाजवादी पार्टी भयो, अर्को भयो र त्यो किसिमले चाहिँ नि आफूलाई रूपान्तरण गर्नलाई आधारहरू त खडा गरिराख्नु भएको छ नि। भनेपछि नि कहाँ छ र अब माओवादी त एक किसिमले यो चाहिँ नि पार्टी अब नामको लागि मात्रै राखेको छ। यो नेपाल जनजनको उसमा मनमा जुन थियो नि पहिलो संविधान सभामा जुन किसिमले मत लिएर आउनु भएको थियो हो, त्यो जनको उसमा त कहाँ छ हृदयमा अब माओवादी त सकिएकै छ, पार्टी सकिएकै छ। यहाँ त अब टेक्निकली रूपमा राज्य सत्तामा त्यसमा केही नेता कार्यकर्ताहरू कसरी फाइदा उठाउने एक खालको होला। अर्को यो प्लेटफर्मलाई अन्तर्राष्ट्रिय राष्ट्रिय शक्तिहरूले यसलाई चाहिँ कसरी यो शक्तिलाई प्रयोग उपयोग म्याक्सिमम उपयोग गरेर यसलाई चाहिँ पाखा लाउने, अब चाहिँ नि अर्को प्रयोगमा यो देशलाई लाने, त्यसको चाहिँ तयारीमा छ कि यो। त्यसले गर्दा उहाँको पार्टी त यहाँले जुन भन्नुभयो नि, उहाँ कहाँ अब पार्टी सम्झिराख्नु भएको छ र? उहाँलाई दिमागमा दिलमा त अब पार्टी नै छैन। त्यसले गर्दा यो जति छ त्यो प्रयोग भइरहेको छ। यो कुरो माओवादीले बुझे हुन्छ।
ठिक छ, माओवादीले कृष्णबहादुर महरालाई प्रयोग गर्यो।
अब
अब अर्को प्रसङ्ग पनि छ, रिसेन्ट अहिले समीकरण परिवर्तन भइसकेपछि यो बाँसबारी छाला जुत्ताको जुन जग्गाको प्रकरण छ, त्यो प्रकरणभित्र रहेर अनुसन्धानमा पनि केही कमी कमजोरी भयो भन्ने सिलसिलालाई हेरेर गृहमन्त्रीले फेरि अर्का डलर अरबपति विनोद चौधरीलाई पनि चाहिँ छानबिन गर्नुपर्छ, उनीसँग पनि बयान लिनुपर्छ भन्ने किसिमले त्यहाँ पनि टर्न भएको देखिन्छ क्या। त्यो परिस्थितिलाई कसरी हेर्नु भएको छ? त्यो कङ्ग्रेसमाथि प्रतिपक्षमाथिको प्रहार हो अथवा वास्तवमै त्यो आवश्यकता थियो?
हो, यहाँ चाहिँ असली मुद्दामा आउनु हो। त्यो भनेको हाम्रो राष्ट्रियभित्र, हाम्रो घरभित्रको त्यो जुन छ नि चोरी, घरभित्रको समस्या, त्यो चाहिँ सही। यदि विनोद चौधरीलाई उहाँले समात्नु भएको भए, महराको ठाउँमा विनोदै चौधरीलाई समातेको भए आज उहाँ चाहिँ नि बाबाको पात्र हुनुहुन्थ्यो। उहाँले आजै अथवा भोलि समातिहाल्नु भनेदेखि फेरि उहाँ चाहिँ नि जतिसुकै पार्टीभित्र आफ्नो कार्यकर्ताको चित्त दुखे पनि ए आफ्नोले पनि गर्नु हो तर अर्कोलाई पनि त गर्यो नि भनेर उता पनि मलमपट्टि पनि त हुन्छ आफ्नोलाई, तर राष्ट्रलाई पनि नि केही न केही ए सही मुद्दामा पनि उहाँले गर्नुभएछ भनेर नि त्यो काङ्ग्रेसको लागि कदापि होइन। विनोद चौधरी टेक्निकल रूपमा काङ्ग्रेस हो, उहाँ कहाँ काङ्ग्रेस हो र? उहाँ त एउटा अरबपति व्यापारी हो, उहाँसँग कुनै विचार छैन, उहाँसँग एउटा मात्रै विचार छ, कसरी बढीभन्दा बढी पैसा मेरो चाहिँ नि पोल्टामा होस्। त्यो हुन्छ नै कुनै पनि व्यापारीको, यदि त्यो ठाउँमा भयो भने त्यो चाहिँ धर्म हो, त्यो चाहिँ संसारको अरबपति भएँ, अब संसारकै सबभन्दा नम्बर 1मा म आउन पाऊँ भन्ने नि त्यो पनि चाहना हुनसक्छ र एउटा चाहिँ व्यापारीको हुनु पनि पर्छ। त्यदि हाम्रो देशको एउटा व्यापारीको हिसाबले उहाँ आएर यदि कमाउने लिगल हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा यदि कमाउनलाई हो भने हामी पनि उहाँले होस्टेमा हैँसे गर्छौँ। तर उहाँ जुन किसिमले यस्तो मुलुकमा जनतालाई ठगेर देशको चाहिँ एउटा सार्वजनिक जग्गा हडपेर त्यस्ता त सयौँ ठाउँमा छ, उहाँको यी अनियमिततामाथि उहाँले प्रहार गर्नु हो भनेदेखि त्यसमा चाहिँ मैले पनि उहाँलाई धन्यवादको पात्र भन्ने
यो सरकारले सामर्थ्य राख्ला कि नराख्ला, तपाईँले बाहिर बसेर कसरी हेर्नु भएको छ?
होइन। यसले चाहिँ नि गर्न सक्नुपर्छ, गर्छ पनि। र यहाँले जुन भन्नुभयो मलाई काम गर्न योभन्दा पहिलाको गठबन्धनमा बसेर काम गर्न गाह्रो हो जुन भन्नुभयो नि, हो, यदि उहाँले यो सम्झेर यदि गाह्रो भएको थियो र त्यसको लागि यदि यो परिवर्तन भएको हो भनेदेखि निश्चित रूपमा यदि उहाँले यो काम गर्नुभयो भनेदेखि यो गठबन्धनको आयु निश्चित रूपमा लम्बिएर जानेछ र उहाँले मौका पाउनुहुनेछ।
हो हो हो, हजुर। अब तपाईँले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको जग र उसले राष्ट्रिय राजनीतिमा पाएको स्थानलाई पनि एक हिसाबले समीक्षा गर्नुभयो। माओवादी पार्टी एकपछि अर्को आफ्ना घटनाक्रमसँगै सकिँदै गएको पनि विस्तृत रूपमा तपाईँले भन्नु परिस्थितिहरू औँल्याउनु भयो। अब यहाँनिर चाहिँ मधेसवादी दलहरूको उपस्थिति संसद, सरकार, राष्ट्रिय राजनीतिमा त्यसलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ? किनभने तपाईँहरूले त्यही मधेसी जनताका मुद्दाहरूलाई लिएर राजनीति गर्नुभयो, उनीहरूका विषयहरूलाई चाहिँ प्रभावकारी कसरी बनाउन सकिन्छ, उनीहरूको हक अधिकारका लागि कसरी लड्न सकिन्छ, उच्च स्थानमा उनीहरूलाई कसरी पुर्याउन सकिन्छ, सहभागिता कसरी गराउन सकिन्छ भनेर ती विषयहरू लिएर यहाँहरू राजनीतिमा आउनुभएको हो नि त। तपाईँहरू आफै छिन्न भिन्न हुनुभयो, यतिसम्म कि तपाईँहरूले जसरी मूल्याङ्कन गर्नुभएका राजनीतिक पार्टीहरूले गर्न सकेनन् भनेको छ, त्यही पार्टीहरूको सरकार बनाउनका लागि पटक पटक तपाईँहरू त्यो निर्णायक भूमिका निर्वाह गरिदिने, सत्ताको लागि बार्गेनिङ गरिदिने मधेसवादी दलहरूले। अब तपाईँहरूको स्थान र अब भविष्य चाहिँ कसरी हेर्नुहुन्छ?
यहाँले एकदम सही मूल्याङ्कन गर्नुभयो। तर यहाँले एउटा कुरो जुन भन्नुभयो, हामी छिन्नभिन्न भए नै सत्ताको लागि त्यो गर्ने, यहाँ प्रयोग भएको हो।
तपाईँहरू अहिले बाहिर हुनुहुन्छ संसद र सरकारभन्दा, तर अन्य पार्टीहरू हेर्नुहोस् न, अघिल्लो समीकरण बन्दा पनि कुनै न कुनै मधेसवादी दल थियो होइन, बिचमा पनि त्यसरी मधेसवादी दल टुक्रिँदै छुट्दै विश्वासको मत दिने, आफू अनुकूल नभएपछि फेरि विश्वासको मत दिनुपर्ने स्थिति सरकारलाई ल्याइदिने, त्यो त भएको हो नि त।
हो, हाम्रो पार्टीमा पनि यहाँले समग्र मधेस हो भएको हो, त्यो भएकोमा कहाँ भन्छु हो। यहाँले जुन भन्नुभयो, यहाँले भने जस्तै नि आम मधेसका जनताले पनि निहालेर हेरिरहेको छ। त्यही भएर त संविधान निर्माण हुँदाखेरि मधेस आन्दोलन हुँदा यो परिवर्तनमा मूल भनौँ न साथ भनेको मधेसीको थियो। माओवादीले माओवादी आन्दोलनले सबभन्दा बल मधेसको जुन विद्रोह थियो, मधेस विद्रोहले पुगेको हो। र संविधान निर्माणमा पनि यो जुन उपलब्धि छ, सङ्घीयता, गणतन्त्र, यी सब समावेशिता, यी सब कुरोमा चाहिँ नि मधेसी शक्तिको चाहिँ मधेसी दलको शक्तिको ठुलो हात छ। तर यहाँले अहिले जुन किसिमले मूल्याङ्कन गर्नु, वास्तवमा आम पब्लिकले त्यसरी नै मूल्याङ्कन गरेको छ। तर त्यहाँ चाहिँ नि नेतृत्वको कमजोरी छ वास्तवमा, मधेसीको
ठिक छ, सङ्घीयता लागू भयो, गणतन्त्र आयो देशमा, त्यसलाई कसैले पनि नकारेको छैन, त्यसलाई स्वीकारेरै अगाडि बढेको छ। तर तपाईँहरूले गाउँ गाउँमा सिंहदरबार भन्नुभयो, केन्द्रमा धाउनु पर्दैन भन्नुभयो, तर मधेसी नेताहरू लघुवित्त पीडित बनेर, सहकारी पीडित बनेर, मिटर ब्याज पीडित बनेर खाली खुट्टा चप्पल पनि नलाइकन हिँडेर राजधानी छिर्नुपर्ने स्थिति, तपाईँहरू के को लागि राजनीति गर्नुहुन्छ?
होइन, बिल्कुल यहाँले जुन भन्नुभयो त्यसमा चाहिँ त्यो लघुवित्त र त्यो यो उसमा मिटर ब्याजीमा मधेसी मात्रै होइन, त्यो चाहिँ राष्ट्रकै समस्या हो। तर यहाँ चाहिँ बढी हो बढेको त्यसमा चाहिँ हामी यी सब कुरो जुन भन्नुभएको छ नि, हामीले घर घरमा सिंहदरबार पुगेपछि यो सब हुन्छ जुन भनेका हो नि, त्यो घर घरमा सिंहदरबार पुर्याउने उसमा त त्यसको चाहिँ मुख्य त्यो घर घरभन्दा पनि नि त्यसमा त त्यो घर घरमा सिंहदरबार पुर्याउनेमा अहिलेका मूल दल जुन छ नि त्यो एमाले नै हो, काङ्ग्रेस नै हो, जसले चाहिँ नि स्थानीय सरकार जुन छ नि यो तीन तहको सरकारमा त्यसलाई पनि सरकारको चाहिँ नि रूप दियो।
तपाईँहरू अगाडि बढ्नु पर्यो नि त, होइन? मधेसका मुद्दा भनेपछि।
तर हामीले त सङ्घीयता स्थानीय सरकार विभेदमा परेको समूहको आधारमा जुन जसरी पहिचानको आधारमा सङ्घीयता र त्यो सङ्घीय सरकार चाहिँ नि एउटा चाहिँ नि शक्तिशाली आफ्नो किसिमले आफ्नो व्यवस्थापन, आन्तरिक व्यवस्थापन आफू गर्न सक्ने खालको स्थानीय सरकार हुनु पर्यो भनेर हामी त्यो भनेको, त्यसलाई स्थानीयलाई यहाँ चाहिँ स्थानीय तहसम्म जुन किसिमले लग्यो त्यसको त मार अब उनीहरूले अब पाउँछन्। तर एक किसिमले यो भन्नुहुन्छ भने उपलब्धि नै भएको छ। कम्तीमा हरेक कुरो गाउँमा अहिले चाहिँ नि भ्रष्टाचारै पुगे पनि त्यहाँ गाउँमा जुन बजेट अहिले स्थानीय उसमा गयो भ्रष्टाचार भएको छ त्यहाँ, तर त्यसलाई अब निर्क्योल गर्नलाई जनताले सबैले आँखा देखिसकेपछि राज्य सत्तामा कसरी सानै तहको सत्तामा त यसरी भ्रष्टाचार हुँदो रहेछ भनेपछि त्यहाँबाट पनि एउटा निकास चाहिँ जनताले दिन्छ। तर असली निकास यो देशले तब पाउँछ जब सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने र यी कमी कमजोरी जुन छन् दलीय हिसाबले अहिले जनता त्यहाँ चाहिँ नि भ्रष्टाचार गरिरहेको छैन। अहिले राजनीतिक दलका कार्यकर्ता जुन छ, जुन स्थानीय सरकारका नाइके बनेका छन् दलीय हिसाबले त्यसले गरेको छ भनेपछि दलहरू जुन छ नि यी भ्रष्टाचारी भए, दलका कार्यकर्ता भ्रष्टाचारी भएपछि अब चाहिँ जसरी जुन मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा स्वतन्त्रको एउटा चाहिँ यहाँ बालेनको यहाँ आएको थियो नि, हो त्यो हिसाबको एक किसिमको लहर आउनेछ जनतामा, दलप्रति वितृष्णा आउनेछ। ओ दलप्रति वितृष्णा भएपछि फेरि त यी दल सचेत हुनेछ भनेपछि अबको प्रहार त त्यही कुरोले यी ठुला दललाई नै हुन्छ जसले प्रयोग गरेर स्थानीय सरकारले त्यहाँ कार्यकर्तालाई पालन पोषण गर्नुभएको छ भनेपछि यसको मार केमा पर्छ त भनेपछि भोलि यो राष्ट्र जुन छ नि, भोलि यो राष्ट्र रहने कि नरहने, यस्तै उसमा त प्रयोगमा चाहिँ नि अन्तर्राष्ट्रिय शक्तिले खेल्ने मौका पाउँछ। भनेपछि हामी सजग त्यहाँ हुनुपर्छ। यो बहुदल दलीय व्यवस्थाको बहुलवादको नि विकल्प छैन, तर यसलाई हामीले अस्थिर हुन नदिँदै यहाँ कुनै उसमा अहिले भर्खर राजतन्त्र गएको कहाँ कति वर्ष भएको छ र अहिले पनि नि पूर्व राजा छँदैछन् भनेपछि बेला बेलामा तपाईँकै यही कार्यक्रममा कतिचोटि देखाइएकै हो भनेपछि ती सब कुराहरूभित्रको सम्भव छँदा छँदै देखाउँदा देखाउँदै यहाँ यदि राजनीतिक अस्थिर गरेर अन्तर्राष्ट्रिय चलखेलमा पारेर हाम्रो यदि देशको चाहिँ सार्वभौम सत्ता यदि खतरामा पर्ने हो भनेदेखि त्यतिखेर हाम्रो के हुन्छ?
यादव सर, अब फेरि समीकरण तुरुन्तै बदलिन सक्छ भन्ने किसिमको अड्कलबाजी पनि गरिँदैछ। यो सरकारको भविष्य पनि लामो छैन, फेरि बदलिन सक्छ, फेरि एकातिर एमाले र कङ्ग्रेस पनि मिल्ने हो कि भन्ने चर्चा पनि सुनिन्छ, त्यो सम्भावना देख्नुहुन्छ यहाँले?
होइन, अब यहाँ सम्भावना चाहिँ नि रातारात यस्तो हुन्छ भने जे पनि हुन सक्छ। तर मैले नि यदि त्यो समीकरण भएर मैले जुन भने नि संविधान संशोधन गर्ने हैसियत त यही ठुला दललाई छ। जबसम्म एमाले काङ्ग्रेस मिल्दैन र एमाले काङ्ग्रेससँग अन्य शक्तिहरू पनि यदि देशलाई स्थिर राख्ने हो भनेदेखि मिल्न सक्यो र प्रचण्डजीलाई पन्छ्याएर राख्न सक्यो भनेदेखि पनि केही अगाडि बढ्न सक्छ। तर थायी समाधान प्रचण्डजीलाई समेटेर हुन्छ। समेट्न त्यही हालतमा सकिन्छ जब काङ्ग्रेस र एमाले एक ठाउँमा भइदिन्छ। त्यतिखेर त फेरि प्रचण्डजी यसरी गर्न आफू पाउनुहुन्न।
भनेपछि त्यसमा चाहिँ नि यदि भयो भनेदेखि राष्ट्रको लागि राम्रै हुन्छ, संविधान संशोधनको ट्र्याकमा जान्छ। तर मलाई शङ्का के छ भनेदेखि म त चाहन्छु त्यो भइदियोस्, भोलि होइन आज होइन भोलि नै भइदियोस्, के त्यो भइदियोस्, त्यो भयो भनेदेखि राष्ट्रले एउटा ट्र्याक लिन्छ। तर मैले चाहिँ नि त्यो अवस्था आउने कम देखेको छु। मेरो आफ्नो राजनीतिक विश्लेषणमा त्यो अवस्था जसरी यो रातारात परिवर्तन भयो, फेरि पनि यस्तो अवस्था सिर्जना हुन सक्छ जसले चाहिँ नि अझ योभन्दा पनि अस्थिर बाटोमा देश जान सक्छ। भनेपछि नि यो चलखेलबाट जोगिनलाई यहाँले भनेको त्यो चाहिँ होस्, बरु काङ्ग्रेस र एमाले पनि मिलेर त्यो होस्, तर त्यो म चाहिँ नि निकट भविष्यमा देखेको छैन।
हजुर।
त्यही भएर मैले अघि नै भने नि, प्रचण्डजीको विकल्प अहिले प्रचण्डजी हो। 84को इलेक्सनभन्दा पहिला यी सब विकल्प, यी सब प्रयोग हुनेवाला छैन।
अब डाक्टर साहब, जस्तो अब तपाईँ राष्ट्रिय राजनीतिमा हुनुहुन्छ, पढे लेखेको एउटा व्यक्ति, के लाग्छ यहाँलाई एउटा राजनीतिमा सफल हुनलाई, हामी अन्तिममा पनि छौँ, राजनीति गर्दै जाँदा त्यो राजनीतिक जीवनमा सांसद अनि मन्त्री चाहिँ एकपटक बन्नै पर्छ हो, त्यति नभएसम्म केही गर्नै सकिँदैन, केही गर्ने ल्याकत राखिँदैन?
बिल्कुल यहाँले जुन भन्नुभयो नि, सांसद त बन्नै पर्छ, किनभनेदेखि सांसद नभइकन जनताको जुन चाहना विचार छ त्यसलाई आफ्नो हातबाट अथवा आफ्नो विचारबाट त्यो गरेर त्यसलाई एउटा अङ्कित गर्ने, त्यसलाई अक्षरमा लेख्ने, नियम कानुन बनाउने थलो भएको ठाउँ भएकोले त्यहाँ चाहिँ पुग्नै पर्छ। त्यो पुग्यो भनेदेखि आफूले चाहेको जति सबै थोक दिन सक्छ, तर मन्त्री होइन। मन्त्री भनेको त एक किसिमले यो राजनीतिले विचारधारा सबैलाई एक ठाउँमा पुर्याइसकेकोलाई घर व्यवस्थापन गर्ने एउटा चाहिँ नि जिम्मा मात्रै हो। त्यसले गर्दा राजनीतिज्ञको सफल राजनीतिज्ञ मन्त्री बन्नै पर्छ भन्ने छैन। तपाईँकै यसमा चाहिँ नि मिडियामा पटक पटक प्रदीप गिरीजीको विचार सुन्ने भएको होला। प्रदीप गिरी जस्तो मानिस उहाँ एउटा सफल राजनीतिज्ञ हुनुहुन्थ्यो नि, उहाँ मन्त्री कहिले पनि बन्नु भएन।
ठिक छ, एकपटक सांसद चाहिँ बन्नै पर्छ, मन्त्री बन्नु अनिवार्य छैन भन्नुहुन्छ।
हो, अनिवार्य छैन भन्नुभयो।
हस्,
संसारमै अहिले यत्रो आज पुटिन रसियामा जुन देशमा चाहिँ त्यत्रो शक्तिशाली देशको एकताका लेनिन जस्तो मानिस जसले संसारैमा उथलपुथल गर्यो, विचारको चाहिँ त्यो ल्यायो, उहाँ त कहिले पनि पदमा जानु भएन, तर ऊ सदाको लागि चाहिँ एउटा त्यो वर्गको त्यो हुनुभयो।
बाटो बनाउनु भयो।
भनेपछि एउटा सफल राजनीतिक हुनलाई मन्त्री बन्न जरुरी छैन।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिले हामीले विशेष गरी बदलिएको सत्ता समीकरण र अनियमितता अनुसन्धानको नाममा सरकारले गरेको भूमिकाको विषयमा कार्यक्रम इस्यु अफ the डेमा केन्द्रित भएका थियौँ। आजलाई यति नै, बिदा पाउँ, नमस्ते।